नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रचण्ड रूपमा विश्वासको मत पाएका छन्। नेकपा माओवादी, नेकपा एस, रासपा, राप्रपा, जनमोर्चा र स्वतन्त्र सांसदले विपक्षमा मत हाले, बाँकीले ओलीलाई विश्वासको मत दिएका छन्। यससँगै ओली दोस्रो पटक 2/3को प्रधानमन्त्री बनेका हुन्। संसदमा संविधान संशोधन सहितको एजेन्डा सहित आफूलाई प्रधानमन्त्रीका लागि विश्वासको मत मागेका ओलीलाई 2/3को विश्वासको मतले संविधान संशोधन गर्न थप बल पुर्याइदिएको छ। यसअघि 2074को निर्वाचनपछि बनेको सरकारमा पनि ओली 2/3 समर्थनमा प्रधानमन्त्री भएका थिए। तत्कालीन नेकपा भित्रको आन्तरिक द्वन्द्वले प्रधानमन्त्री गुमाउन पुगेका ओलीले 3 वर्षपछि फेरि त्यही हैसियतको प्रधानमन्त्री भएका हुन्। प्रधानमन्त्रीले विश्वासको मत लिने भएपछि आज संसद रोचक हुने नै भयो। यसमा उपसभामुख इन्दिरा राणामाथि आरोप र बचाउको जुहारीले थप रोचक बनाएको थियो। विश्वासको मतका लागि प्रस्ताव पेश गर्नु अघि ओलीले संसदलाई सम्बोधन पनि गरेका थिए। सो क्रममा उनले नयाँ गठबन्धन किन बन्यो र कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति पनि पढेर सुनाएका थिए। सोभन्दा अघिको सेसनमा कांग्रेसले उपसभामुखलाई घेर्ने र रासपा र माओवादीले बचाउ गर्नेमा दोहोरी चलेको थियो। मुख्य कलाकारहरू थिए कांग्रेसका रामहरि खतिवडा, माओवादीका माधव सापकोटा र रासपाबाट सुमना श्रेष्ठ। अन्य पनि कोरसमा थिए। सुरुमा सभामुखले समय दिएपछि बोलेका कांग्रेस सांसद रामहरि खतिवड़ाले उपसभामुख इन्दिरा राणाको राजीनामा मागे। राणाले अमेरिकी दूतावासलाई 5 जना व्यक्तिको भिजाको अन्तर्वार्ताको समय सारिदिन भन्दै लेखेको पत्रको विवादको छानबिन हुनुपर्ने माग गरे। संसदीय छानबिन हुँदासम्म उपसभामुख राणा संसद बाहिर बसेर छानबिनमा सहयोग गर्नुपर्ने कांग्रेस सांसद खतिवड़ाले माग गरेका हुन्। सो क्रममा उनले प्रश्न गरे, संसदसँग कुनै साइनो नभएको 5 जना मान्छे अमेरिकाका भिजाको अन्तर्वार्ताको लागि प्रयोग गरिएको पत्र प्राप्त भयो। यस्तो अवस्थामा उपसभामुखले संसदको कमान्ड गर्न सुहाउँछ कि सुहाउँदैन? संसदबाट विदेश भ्रमणमा जानुपर्ने भए संसद सचिवालयको आफ्नै प्रक्रिया हुनुपर्नेमा त्यसलाई मिचेर उपसभामुखले पत्र लेखेको खतिवड़ाको भनाइ थियो। संसदको मात्र होइन, देशको अपमान भयो। यस्तो अवस्थामा प्रतिरक्षाको तुरुप देखाएर जग हँसाउनु भन्दा संसद भन्दा बाहिर बसेर सहयोग गर्नुपर्छ उनले भने। उपसभामुखको कार्यालय भिजा सहजीकरण गर्ने कन्सल्टेन्सी हुन नसक्ने उनको भनाइ थियो। रामहरिले उपसभामुखमाथि लगाएका यी आरोपले माओवादी र रासपालाई आगो बनाएको थियो, जुन उनीहरूको जवाफी प्रस्तुतिले पनि देखाएको थियो। पूर्व शिक्षा मन्त्री समेत रहेकी रासपा सांसद सुमना श्रेष्ठले उपसभामुख इन्दिरा राणाबाट गल्ती नभएको मात्र होइन, त्यस्ता आरोप उनको चरित्र हत्याका लागि लगाइएको भन्दै कड्किन्। उनले यसमा आपत्ति जनाइन् र भनिन्, अमुक मान्छेलाई भिजा दिनुपर्छ भनेर सदन र सडकमा आन्दोलन भएको होइन। यहाँ उनले क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिजा नदिँदा केही सांसदहरूले बोलेका कुरालाई लक्षित गरेकी हुन्। तर अहिले उपसभामुखमाथि प्रश्न उठाइएको भन्दै उनले भनिन्, आचरणको कुरा गर्छौ भने ल गरौँ, सबैजनाको लेटर प्याडबाट के के निस्किएको छ हेरौँ र साँच्चै पद्धति बनाऊ। उपसभामुखको विषयमा अनावश्यक मिडिया ट्रायल भएको पनि सुमनाको भनाइ थियो। सहजै मानव तस्करीको आरोप समेत लगाएको भन्दै उनले भनिन्, यति सजिलै मानव तस्करी डिक्लेयर गर्न मिल्छ? ल डिक्लेयर गर्नुहोस् त, भुटानी शरणार्थी कसले गरेको हो भनेर। सांसद श्रेष्ठले अगाडि भनिन्, एउटा महिला जसले यस्तो कठिन समयमा यहाँ आउनु भएको छ, उहाँलाई हेप्नु चाहिँ नखोज्नुहोला। साँच्चै छानबिन गर्ने हो भने रासपा तयार रहेको उनले बताइन्, तर निरन्तर मिडिया ट्रायल गरेर एउटा भाष्य बनाउन खोजिएको भन्दै सुमनाले भनिन्, एउटा मान्छेको चरित्र हत्या गर्ने, त्यो पनि संवैधानिक परिषदमा एमालेको दुईटा, माओवादीको दुईटा, रासपाको एउटा अल्पमतमा पर्यो भनेर हो भने माग्नुस् न, माग्नुस् दिउला। आफ्नो भएभरको जायजथा अनाथ आश्रममा दिने महिलाको चरित्र हत्या गर्न खोजिएको भन्दै रासपा सांसद सुमनाले भनिन्, विधि पद्धति बसाउने हो भने सबैका लागि बनाऊ, हामी त्यसका लागि तयार छौँ, तर चरित्र हत्याका लागि पटक्कै तयार छैनौँ। श्रेष्ठले मानव तस्करी जस्तो गम्भीर आरोप लगाएर हेप्न खोजिएको बताएकी हुन्। सुमनापछि बोलेका नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा पनि उस्तै कडा रूपमा प्रस्तुत भए। उनले उपसभामुख इन्दिरा राणा मगरमाथि गलत उद्देश्यका साथ प्रेरित भएको पाइए आफूहरू सशक्त ढंगबाट प्रतिवादमा उत्रने चेतावनी दिए। संवैधानिक परिषदमा अल्पमतमा परेपछि उपसभामुखको विषयलाई हाइलाइट गरिएको उनले बताए। उपसभामुखको विषय आयो, खास गरी राजनैतिक र नैतिक प्रश्न हो यो, यसलाई स्वीकार गर्नुपर्छ। संवैधानिक परिषदमा तपाईहरू अल्पमतमा पर्नुभयो भनेर जुन उद्देश्यका साथ हाइलाइट गरिएको छ, यदि साँच्चै त्यो हो भने मान्छेको चरित्र हत्या गर्नेका प्रति संसदले न्याय गर्न सक्नुपर्छ उनले भने। साथै सांसद सापकोटाले प्रतिपक्षीले यो विषयलाई सशक्त ढंगबाट प्रतिवाद गर्ने बताए। संवैधानिक परिषदमा रातारात के के निर्णय गर्न परेको छ त्यो उद्देश्यका साथ प्रेरित गरिएको हो भने हामी प्रतिपक्षीले सशक्त ढंगबाट प्रतिवाद गर्छौं उनले चेतावनी दिए।
सापकोटा उपसभामुखका लागि मात्र होइन, कुलमान घिसिङका लागि पनि संसदमा उभिएका थिए। उनले प्रधानमन्त्री ओलीले विद्युत महसुल नतिर्ने उद्योगहरूमा विद्युत जोड्न दिएको निर्देशनप्रति पनि आपत्ति जनाए। सापकोटाले सरकारले सुशासनलाई धावा बोलेको आरोप लगाए। कुनै चलखेल नगरी स्वतन्त्रतापूर्वक राज्यका अङ्गहरूले अध्ययन गरेर दिएका प्रतिवेदनको आधारमा डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौता विवाद समाधान गर्नुपर्ने उनले बताए। प्रधानमन्त्री ओलीको जङ्गबहादुरको शैलीमा विद्युतको लाइन जोड्ने आदेश दिएको पनि उनले दावी गरे। ओलीको यो निर्देशनले यो सरकार किन गठन भएको भन्ने प्रष्ट भएको पनि सापकोटाको टिप्पणी थियो। प्रतिपक्षमा रहेका रास्वपा र माओवादी केन्द्रले एक स्वरमा उपसभापतिमाथि लागेको आरोप मिथ्या भएको, चरित्र हत्याका लागि भएको, संवैधानिक परिषदका लागि भएको भन्ने दावी गरिरहँदा केही तथ्यहरूमा भने आँखा चिम्लन सकिन्न। जस्तो संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा लग्नका लागि उपसभामुखले जसलाई प्रतिनिधि भनेर पत्रमा लेखेकी थिइन्, अहिले उनीहरूलाई चिन्दै चिन्दिन भनेकी छन्। त्यति मात्र होइन, यसका लागि उनले पैसा लिएको तर भिजा नलागेपछि फेरि पठाउँछु भनेर झुलाएको भन्ने विवरण सहितका अडियोका विवरण पनि सार्वजनिक भएका छन्। राष्ट्रसङ्घको महिला सम्बन्धी कार्यक्रमसँग असम्बन्धित आफूले पनि नचिनेका व्यक्तिबाट पैसा उठाएर अमेरिका लग्न प्रयास भएकोलाई सुरक्षा विज्ञहरूले मानव तस्करी भनेका छन्। संयुक्त राष्ट्रसङ्घको संयन्त्र Commission on the Status of वुमेनको 67औं सत्रमा सहभागी हुन जाने क्रममा राणाले प्रतिनिधिका रूपमा 4 पुरुष र 1 महिलालाई आफूसँगै अन्तर्वार्ताको मिति मिलाइदिन अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। उपसभामुखको लेटर प्याडमा लेखिएको पत्रमा उनले उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा, सुजन घरती मगर र धनप्रसाद गुरुङ पनि राष्ट्रसङ्घीय उक्त कार्यक्रमको प्रतिनिधि भएको दावी गरेकी थिइन्। महिला अधिकार तथा महिला आन्दोलनसँग उनीहरूको साइनो के हो, यसको जवाफ पत्र लेख्ने उपसभामुखले दिनुपर्ने हो। तर उनले लेखेको पत्र सार्वजनिक भएपछि भने उनले 5 मध्ये एकजना अर्थात् गौतमलाई मात्र चिनेको पनि बताएकी छन्। त्यसो हुँदा चिन्दै नचिनेका व्यक्तिलाई प्रतिनिधिमण्डलको सदस्यका रूपमा प्रमाणित गरेर पत्र लेख्ने अधिकार उनले कहाँबाट पाइन्? अनि उनीहरूबाट पैसा लिएको मात्र होइन, अमेरिका जाने भिजा नलागेपछि अर्कोपल्ट लग्छु, अमेरिका नभए बेलायत वा अन्य देश लग्छु भनेर झुलाएको दावी सहितको अडियो संवादको विवरण पनि सार्वजनिक भएको छ। त्यसैले त्यो संवादमा गरिएको दावी तथा उपसभामुखले लेखेको पत्रको कानुनी परीक्षण गर्न अत्यावश्यक छ। राष्ट्रपाले पनि आज भने जस्तै यसअघिका ठूला मानव तस्करीका आरोपीहरूले पनि कारबाहीको भागेदार बन्नुपर्छ। जस्तो नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लग्न भएको संगठित अपराधमा पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री, बहालवाला गृह सचिव, तत्कालीन गृह सचिवका सुरक्षा सल्लाहकार सहितका व्यक्तिहरूलाई पक्राउ गरी मुद्दा चलाइएको छ। त्यसैगरी यही प्रकरण र अन्य सबै प्रकरण घोटालाहरूमा मुछिएकाहरूमाथि छानबिन अनुसन्धान हुनैपर्छ। तर अरूलाई कारबाही भएन त्यसैले हाम्रालाई पनि हुनु हुँदैन भन्ने तर्क ठिक होइन। एक त उपसभामुखले पदमा रहुन्जेल आफ्नै भिजाका लागि त आफैले पहल गर्न पाउँदैनन्। यो संसद सचिवालय हुँदै परराष्ट्र मन्त्रालयले गर्ने हो। त्यसमाथि उनले लग्न खोजेका कोही पनि अमेरिका नगएकाले यो विषय सामान्य भएको राष्ट्रपाको दावी पनि अर्को भद्दा मजाक हो। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।